चाहिँ यसरी स्टिलको थालमा भात पस्किदिने अनि आफू चाहिँ कालो भए पनि होस् कराईमा खाने। खाना खाइसकेर मात्रै नहुँदो रहेछ, खाना खाएको भाँडा पनि धस्काउनु पर्दो रहेछ। के हो यो? यो सुँगुर चाहिँ अलिक बदमास बदमास गरिरहेछ, माथि चढिरहेछ। दाना दिने बेलै त भएको होइन, तर पनि यो अलिक बदमास गरिरहेछ। ए यो चाहिँ यहाँ सुतिरहेछ खाना नगर्ने। यताको यो चाहिँ पाखरीबास जातकोहरू हुन्। यो चाहिँ पाखरीबासदेखि नै यहाँ ल्याएको हो। लगभग लगभग 2 हप्ता हुन लागेको हो जन्मेको पाठाहरू। 2 हप्तै चाहिँ होइन, 12 दिन जति भइसक्यो, 12-13 दिन जति भएको हो। यो चाहिँ पाठा छुट्याएर राखिएको माउ हो। यो चाहिँ यसले हिटमा आएको छैन, यो हिटमा आउन बाँकी छ। जम्मा 5वटा सुँगुर चाहिँ हामीले यो चाहिँ केजमा राखेको छौँ। यो चाहिँ सबै यो चाहिँ ब्याउनेवालाहरू हुन्। यो 5वटा ब्याउँछ। लगभग लगभग यो महिनाको अब अन्तिमदेखि सुरु भएर यो माउदेखि सुरु हुन्छ। यहाँदेखि अर्को भदौसम्ममा, भदौभरमा यो 5वटा सुँगुर ब्याइसक्छ साथीहरू। हेलो साथीहरू, सेवारो नमस्कार, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ साथीहरू तपाईँहरू सम्पूर्णलाई आजको मेरो नयाँ भ्लगमा। प्रत्येक दिन आउने मेरो भ्लगको अर्को श्रृङ्खला सुरु भइसकेको छ साथीहरू, तपाईँहरूको निम्ति, केवल तपाईँहरूको निम्ति। त्यसैले साथीहरू मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला। साथीहरू म चाहिँ सदा चाहिँ बिहानै उठेँ। आज बिहानै उठेर मेरो बिहानको कामहरू सकेँ। काम गरिसकेर पानी पनि पऱ्यो आज चाहिँ हल्का, बिहान पानी हल्का पऱ्यो। अब खासै त्यस्तो ठुलो त परेन, पानी हल्का पऱ्यो। यसो अलिअलि माटो भिजायो, खासै त्यस्तो धेरै त भिजाएन। र अब चाहिँ यताउता गरेर अब चाहिँ खाना खाने बेला भयो। अब चाहिँ खाना खाइन्छ साथीहरू, खाना हेर्दै गर्नुहोला। यहाँ चाहिँ हाम्रो खाना खाने काम धमाधम भइरहेछ। म्याडमजी अघि नै आएर हेर्नु सक्नुहुन्छ, कराईमा भात मुस पुरै हँसिरहनु भएको छ। म्याडमजीको तरिका तपाईँहरू सम्पूर्णलाई थाहा छ। अनि हामीलाई चाहिँ यसरी स्टिलको थालमा भात पस्किदिने अनि आफू चाहिँ कालो भए पनि होस् कराईमा खाने, त्यस्तो चलन छ। अनि मैले पापड पनि ल्याइदिएँ, पापड पनि खाऊ। आज चाहिँ के के छ हौ? मुन्टाको तरकारी, आलु र के हो, आलु र घिरौला, त्यस पछाडि चट्टैसँग छोप्पाला अचार, अनि यहाँ दाल, अनि पापड। पापडमा कुन पापड?
सुरज पापड।
सुरज पापड। साथीहरू अब चाहिँ हामी खाना खान्छौँ। खानासाना खाइसक्यो मजाले। आज चाहिँ बिहान खाजा पनि खाइएको थिएन, किनभने छिटो खाजा खाने भनेर, ए छिटो खाना खाने भनेर। खाना चाहिँ किन छिटो खाने भन्दाखेरि हाम्रो नानी बिरामी छ, छोरी होइन, छोरीलाई अलिक सन्चो छैन, उसलाई हस्पिटल लानुपर्ने छ, त्यही भएर हाम्रो तयारी पनि हो। अब खानासाना खाइसक्यो साथीहरू। अब चाहिँ खाना खाइसकेर मात्रै नहुँदो रहेछ, खाना खाएको भाँडा पनि धस्काउनु पर्दो रहेछ। किनभने म्याडमजी नानीलाई सम्हाल्दैछ, नानी अलिक सन्चो नभएर नानीले दिइरहेको थिएन। अब यो चाहिँ यो भाँडा धस्काउने काम चाहिँ मेरो भयो साथीहरू, म चाहिँ धस्काउँछु यो।
भात खाएर भाँडा धस्काउने काम पनि सक्यो साथीहरू। अब चाहिँ तयार भएर नानीलाई लिएर हस्पिटल जाने हो। साथीहरू, हामी चाहिँ बाहिर निस्क्यौँ। नानी छोरीलाई अलिक सन्चो नभएकोले छोरीलाई बेलबारीको एउटा कुनै हस्पिटलमा लग्नु पर्ला भनेको, क्लिनिकमा, त्यहाँको क्लिनिकहरूमा लानु पर्ला। अब हस्पिटल त यहाँबाट कता कता है, अरू त टाढो छ। अनि यहाँ युसन पनि हामीसँग जाने अरे। युसनलाई घरमा बस न भनेको मानेन। युसन, तिमी घरमा बस्नु नमानेको होइन? किन? यता फर्केर भन।
मलाई नि जानु मन थियो।
हँ?
मलाई नि जानु मन थियो।
अनि अघि किन एकचोटि चाहिँ हुन्छ बस्छु भनेर भनेको त?
अनि तपाईँहरूले त्यतिखेर भन्नु, मैले बहिनी बस्छ भनेर, बहिनी बस्छ भनेर तपाईँ सुनेन।
ए, कुरो त्यसो हो। यहाँ अगाडिसम्म मैले सफारी बोलाइसकेको छु, सफारी आइसकेको छ, त्यहाँ बसिरहेछ। अब हामी त्यो सफारीमा चढेर बाहुनेसम्म जान्छौँ, त्यस पछाडि अरू केही गाडीमा बेलबारीसम्म जान्छौँ साथीहरू। के हो यो? हामीले चाहिँ नानीलाई क्लिनिकमा देखाएर निस्किसक्यौँ साथीहरू। अहिले चाहिँ यो हामी यो बेलबारीको सिनेमा लाइनबाट बाहिर निस्किँदैछौँ। अब कहाँ जाने हो? म्याडमजीलाई सोध्नु पर्यो, कहाँ जाने? घर जाने कि कहाँ जाने हो? केही लिनु छैन? कुन? यो त राम्रो छैन। अरू के लाने? यो अस्ति ल्याएको मैले यो। हँ? यो कसरी हो?
300 रुपियाँ।
लाने? हँ? हँ?
कुन त हौ, मलाई पनि सोध्छु। लिने भए लिइहाल्नु नि।
नलाने अरे, नखाने अरे, त्यही भएर नलाने। 70 रुपियाँको नस्पाती दुई दाना 70 रुपियाँको किनिदिएको। अब हाम्रो माथि अब त्यत्तिकै हुन्थ्यो होइन, अब यता आयो भने त्यो है। यो राख त्यसमा, पैसा पनि राख्ने कि? जो यो भाडा हुन्छ। साथीहरू, अब चाहिँ हामी यहाँबाट हिँड्यौँ बेलबारीबाट। यहाँ चाहिँ बाहुनेसम्म हामीलाई अट्छ? अट्छ हामीलाई? ए। पछाडि उयो बाहुनेसम्म। घाम भएर के गर्नु? जानुपर्छ। ढङ्ग पुऱ्याउँदै। यो समाउ बाबु। तिमी अलिकति उ गर न, ब्याग उठाउ न त, ब्याग उठाउ। यो के हो? ब्यागमा हाल न भनेको त हो साथी त। हामी चाहिँ म्याजिकमा चढेर पछाडिको सिटमा छौँ हामी चाहिँ यसरी। त्यही भएर पछाडिको सिनहरू खिचिरहेको छु मैले प्रिय मित्रहरूको लागि भनेर। के अरे? छ्याटा। साथीहरू, हामी चाहिँ नानीलाई बेलबारी हस्पिटल लगेर पनि अघि नै आएको, अहिले होइन, अघि नै आएको। आएर पनि बसियो। मेरो भिडियोको कामहरू गर्नुपर्ने थियो, भिडियोहरू यताउता मिलाउनु पर्ने मिलाएँ। म खेतमा पनि गएँ। मेरो सुँगुरलाई, फार्मको सुँगुरलाई गर्मी भइरहेको थियो, पानीले पनि भिजाएँ। अब अझै पनि मेरो काम फार्मकै काम छ साथीहरू। र म चाहिँ अब यो एउटा झाडु लिएँ होइन, अनि यो एउटा अहिलेलाई यतिले मलाई हुन्छ होला, यो साबेल लिएँ। अनि यो चाहिँ निकै फोहोर भएको छ साथीहरू, अब यो सफा गर्न नभ्याएर अब आज चाहिँ यसको साइड खुल्या जस्तो छ है, आज यसको साइड खुल्या हो कि हो कि जस्तो छ। त्यसैले म यसलाई चाहिँ सफा गर्छु होला हौ आज साथीहरू। फार्ममा चाहिँ अब फार्मभित्र मात्रै सफा गरेर हुँदैन खासमा, बाहिर पनि सफा गरिराख्नु पर्ने हो। तर अब समय अभावको कारण म एक्लै छु, त्यही भएर मैले सफा गर्न सकिरहेको थिइनँ। आज चाहिँ यसको सायद खुलेको रहेछ। आज चाहिँ म यो वरपर सफा गर्छु, यसलाई चाहिँ सफा बनाइदिन्छु साथीहरू। साथीहरू, मैले सफा गरेर अलिकति सकिनँ, किनभने मेरो समय अभावको कारण। यहाँ अब फार्ममा काम पनि गर्नु छ। मैले अलिकति धेरै होइन, अलिकति चाहिँ छोडिने नै भयो। त्यसमा फेरि अलिक कठिनाइहरू छ, त्यो अलिक फेरि त्यो भएकोले गर्दा भोलि अलिक फुर्सदको समयमा गरौँला भनेर त्यो चाहिँ मैले थातिराखेँ साथीहरू। अनि यहाँ चाहिँ मैले यत्तिको सफा गरेँ। अब योभन्दा धेरै त के सफा हुन्थ्यो र होइन, सफा हुने भनेको लगभग यति नै हो। यसो गरेर यति सफा गरेँ साथीहरू। अनि त्यहाँबाट यहाँ आइपुगेपछि यति सफा गरिसकेपछि यहाँ आइपुगेपछि मैले छोडिदिएँ। अब यहाँभन्दा उता पनि छ सफा गर्नु बाँकी। अनि यो यहाँ एउटा यो जम्ने एउटा पोखरी छ, यसबाट यो निकास छ, निकासमा चाहिँ अलिक ब्लक भइरहेछ। अनि त्यो ब्लक भएकोलाई बनाउनु पर्ने भयो। त्यो अहिले तत्काल सम्भव छैन, भोलि फुर्सदको समयमा मात्रै हो होइन। देख्न सक्नुहुन्छ साथीहरू, यो सुँगुर चाहिँ अलिक बदमास बदमास गरिरहेछ, माथि चढिरहेछ। दाना दिने बेलै त भएको होइन, तर पनि यो अलिक बदमास गरिरहेछ। है, यो चाहिँ यहाँ सुतिरहेछ खाना नदिने। यताको यो चाहिँ पाखरीबास जातकोहरू हुन्। यो चाहिँ पाखरीबासदेखि नै यहाँ ल्याएको हो। यिनीहरू जम्मा हामीले 8वटा ल्याएको हो। 8वटामा एउटा भाले र 7वटा पोथी माउ बनाउनको लागि भनेर ल्याएको छ होइन। यिनीहरू चाहिँ अहिले लगभग लगभग सबै दुईवटा तिनवटा बाहेक तिन चारवटा चाहिँ यिनीहरू चाहिँ गर्भवती भइसके। अनि यो चाहिँ एउटा, यो चाहिँ यहीँको हो, यो पनि गर्भवती हो। अनि यो चाहिँ त्यही पाखरीबासदेखि ल्याएको भाले हो। यो चाहिँ अलिक बदमास बदमास छ साथीहरू। र यो चाहिँ लगभग लगभग 2 हप्ता हुन लागेको हो जन्मेको पाठाहरू। 2 हप्तै चाहिँ होइन, 12 दिन जति भइसक्यो, 12-13 दिन जति भएको हो, 13 दिन 12 दिन चाहिँ भएको रहेछ, 12 दिन भएको हो। यो माउ अलिक फोहोर ज्यादा गर्छ, सरसफाइ के भन्छ अलिक के भन्छ एकतिर बसेर दिसा पिसाब गर्ने गर्दैन, जताततै गरेपछि फोहोर हुन्छ। फेरि मलमूत्र विसर्जन गरिसकेपछि तिनै यसरी सुत्ने गर्छ क्या। अब यसको घाउ पनि छ, मैले अघिल्लो भिडियोमा घाउ देखाएको थिएँ। तर पाठा जे होस् सुरुमा जन्मिँदा पाठा त्यति राम्रो होला जस्तो थिएन। अब अहिले हेर्दाखेरि चाहिँ यो 12 दिनको पाठा यत्तिको राम्रै मान्नुपर्छ साथीहरू। र त्यसपछि यो चाहिँ पाठा छुट्याएर राखिएको माउ हो। यो चाहिँ यसले हिटमा आएको छैन, यो हिटमा आउन बाँकी छ। अनि यहाँ छ एउटा, यो चाहिँ अब यो चाहिँ हिटमा आउँछ, तर यसलाई चाहिँ भाले लाउनु एकदम गाह्रो छ। यो चाहिँ जस्तो यति अग्लो अग्लो खोरहरू पनि नागेर भागिन्छ भाले सँग राख्दाखेरि। त्यही भएर यो चाहिँ माउ बन्न अलिक गाह्रो छ। यसलाई चाहिँ अलिक बिस्तारै यसलाई चाहिँ बेचिदिनुपर्छ होला सायद। र यहाँ छ एउटा, यो चाहिँ के भन्छ ड्युरोक जातको हो। यो चाहिँ सुतिरहेको छ र यो भाले लागिसकेको हो। र यता छ अर्को स्यालमाया, यो पनि भाले लागिसकेको हो। यो दुइटै लगभग सँगै भाले लाग्ने गर्छ, यो र यो दुइटै। यो चाहिँ यो फार्मको लगभग सबभन्दा बुढी सुँगुर हो, बुढी माउ सुँगुर हो। तर यसले अहिलेसम्म पनि राम्रै दिइरहेछ, के भन्छ पाठा पाठी राम्रै दिइरहेछ। त्यही भएर यसलाई चाहिँ राखेको हो। मैले यो अघिल्लो भिडियोमा पनि भनेको थिएँ साथीहरू। र यो चाहिँ जम्मा 5वटा सुँगुर चाहिँ हामीले यो चाहिँ केचमा राखेको छौँ। यो चाहिँ सबै यो चाहिँ ब्याउनेवालाहरू हुन्। यो 5वटा ब्याउँछ। लगभग लगभग यो महिनाको अब अन्तिमदेखि सुरु भएर यो माउदेखि सुरु हुन्छ, यहाँदेखि अर्को भदौसम्ममा, भदौभरमा यो 5वटा सुँगुर ब्याइसक्छ साथीहरू।
यस्तो छ साथीहरू। अब चाहिँ लगभग लगभग मैले मेरो फार्म पनि देखाएँ, मैले गरेको मेरो कामहरू पनि देखाएँ साथीहरू। अब चाहिँ मेरो फार्मको काम बाँकी छ। आजको मेरो अन्तिम काम भनेको फार्मको काम हो। म फार्मको काम गर्न जान्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। र आगामी दिनहरू पनि यस्तै यस्तै साथ र मायाको अपेक्षा चाहिँ राखिरहेको छु है साथीहरू। तपाईँहरूले माया मार्नु चाहिँ भएन भन्दै आजको मेरो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को दिनको अर्को नयाँ भ्लगमा भेट्ने बाचासहित म चाहिँ बिदा माग्न चाहन्छु। सेवारो, बाई बाई। यता म्याडमजी पनि बाई बाई।